Hello everyone, welcome back to my channel. भोलि चाहिँ अब एक महिना बाद बाहिर निस्किनु पाउँदैछ। भोलि चाहिँ छुट्टी हो, अन्त भोलि बाहिर निस्किने हो। अन्त के भन्छ, खासमा चाहिँ स्याटरडे हो नि त सबत, खासमा स्याटरडे अफ हो, तर भोलि फ्राइडे बेलुकादेखि नै गाडीहरू चल्दैन नि त। अन्तदेखि हामी चाहिँ अब सबैजना यसरी निस्किन्छ अरे नि त। फर्स्टमै बेलुका भएर त गाडीहरू चल्दैन, हामी फेरि जानु अप्ठ्यारो हुन्छ। अन्त भोलि बिहान निस्किन्छु ल भनेर त्यहाँदेखि फ्राइडे नै बिहान निस्क्यो, अन्त स्याटरडे बेलुका फर्क्यो। अन्त हुन त एक दिनको भन्छ छुट्टी, तर दुई दिन छुट्टी मनाएर आउने रहेछ, त्यस्तो हुन्छ। अन्त देखाउँछु तपाईँलाई के के हुन्छ होइन। म चाहिँ यस्तो एक्साइटेड भएर बसिरहेको थिएँ कि यत्तिको एक्साइटेड भएर चाहिँ बस्नुपर्छ। ब्याग प्याक गरेर, प्याक चाहिँ होइन, मतलब लिटरली प्याक चाहिँ होइन कि, तर अब यो दुइटा ब्याग चाहिँ लान्छु भनेर क्या खाली गरेर सबै सामान चट्याकचट्याक गरेर राखेर बसेको अघि बिहानै। मलाई चाहिँ यतादेखि जेरुसलम जानु छ, जेरुसलमदेखि चाहिँ तेल अभिभ जान्छ नि त। तर अब म कहिले गएको छैन होइन। त्यहाँदेखि यतानिर मैले के भन्छ, म जहाँ बस्छु त्यहाँनिर त्यो मार्ट देखाएको थिएँ नि, त्यो मार्टको त्यहाँनिर नै एकजना दादा भेटेको थिएँ नि त। अनि त्यही मैले त्यो दादालाई सोधेको थिएँ नि त, कहाँबाट बस पाउँछ के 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 भन्दा, त्यहाँदेखि यता यता भन्यो, तर मैले बुझिनँ। अब बस स्टप, त्यो बस स्टप त भने त्यहाँनिर कतिवटा बस स्टप छ नि त, अब बुझ्दैन। त्यहाँदेखि ए मलाई पुऱ्याइदिनु न त, भोलि सक्छ भने पुऱ्याइदिनु न त भन्थ्यो। ल अरे त्यो दाजुले पुऱ्याइदिन्छ अरे हो। अन्त त्यही हो, मैले बसमा चढाइदिन्छ। त्यहाँदेखि जेरुसलम पुग्ने, जेरुसलममा फेरि अर्को मान्छे भेट्छ, त्यहाँदेखि त्यहाँबाट सँगै जाने। यता त भक्कु जाडोको लुगा लाउँदै बसिरहेको थियो हो, अब गरमको लुगा खोज्नु पऱ्यो। ल म चाहिँ निस्केँ, छुट्टी हो। ओ पर क्यामेराहरू आज चाहिँ देख्नुभयो तपाईँहरूले छेउबाट। आया एउटा बस स्टप त यता पनि छ, तर यो बस स्टप त होइन भन्दै थियो हो। जेरुसलम जाने चाहिँ दाले उतापट्टिको एउटा बस स्टप भनेको जस्तो लाग्यो हो, तर अब म स्योर छुइनँ नि त। अन्त त्यो लागि दालाई नै के भन्छ एकखेपको लागि पुऱ्याइदिनु भनेर भनेर त्यहाँदेखि आउनुहुँदैछ अरे दा पनि। दा चाहिँ आउनुभयो हो। अन्त जेरुसलम जाने चाहिँ यतापट्टि रहेछ बस स्टप यहाँ छ। हामी ठिकै टाइममा निस्केछ। मलाई चाहिँ बसले रोकिदियो हो बाटोमा। त्यहाँदेखि फेरि यता अहिले यता चाहिँ ट्रेन पाउँछ कि अर्को बस पाउँछ भने ट्रेन पाउँछ जस्तो लाग्यो। यता सस्यानीको साथी आउनुहुँदैछ हो, उहाँलाई पर्खिने, अन्त दुईजना सँगै जाने। म त अब गुगल म्याप हेरेर बसेँ होइन, 2 मिनट अझ देखाइरहेको थिएँ कि भयो त्यही रहेछ लास्ट स्टप। त्यहाँ मान्छेले लास्ट स्टप निस्कि भनेर भन्यो। ट्रेन स्टेसनमा पर्खिरहेको छु सस्यानीको साथीलाई। ट्रेनमा आउनुहुँदैछ अरे नि त, त्यही भएर अप्ठ्यारो लागेर फोन मुनि राखेर भ्लग गरेर आएको। मैले चाहिँ भेटेँ आइँको साथीलाई।
भन्दा भन्दा पनि आइपुग्यो।
आइँलाई भन्नु पऱ्यो तपाईँलाई के के भन्नु?
आङी नै भन न।
हजुर आइँै पर्छ होला।
टासी सबैलाई नमस्ते।
हजुर हामी चाहिँ जेरुसलममा भेटेँ।
कुसुमलाई भेट्यो, धेरै
अब चाहिँ हामी आइँकोमा जाने, त्यहाँबाट चाहिँ फेरि हामी तेल अभिभ जाने।
धेरै खुसी लाग्यो।
लामो छ हाम्रो जर्नी आज।
आज त घुम्नुपर्छ छुट्टी।
हजुर त्यही त त्यस्तो छ हो। त्यो अर्को बसमा पनि तर यस्तो लेखिरहेको हुँदो रहेछ नि त इङ्ग्लिसमा नि, लास्ट स्टपहरू आयो भनेर दिँदो रहेछ।
9:30। त्यो सबै दिन्छ, कहाँ कहाँ रोक्ने सबै दिन्छ।
त्यो चाहिँ ठिकै भयो, सजिलो भयो। अघि आउँदाखेरि पनि हराएन।
त्यही त्यो चाहिँ राम्रो। शशि।
बस चाहिँ यत्तिको खाली चाहिँ हाम्रो बस चाहिँ चढिसक्यो। अब हामी 1 घन्टामा पुग्छ होला आइँकोमा है।
एक घन्टा लाग्छ होला।
बाहिरको सिनहरू यतिर नि कस्तो घाम चटक्क लागिरहेको हुन्छ कि, घामले चाहिँ आँखा पोल्छ होइन, तर फेरि चिसो जाडो क्या, टाउको दुख्ने हावाले।
जाडो चाहिँ यहाँ त जाडो, यो जाडो प्लेस हो नि त यो जेरुसलेम त।
फेरि घरभित्र सबै हिटर अन हुन्छ हो, घरभित्र तातो हुन्छ, बाहिर निस्किँदाखेरि चिसोले टाउको दुखेर शेष।
तल जाऊ त अब अप छ तल, तल चाहिँ।
क्या दामी जग्गा हो यस्तो जग्गा त नि। बाटो बाटोमा नि क्या दामी दामीको फुलहरू फुलिरहेको हुन्छ क्या, रोजहरू, टुलिप्सहरू होइन।
कस्तो मजाको उयो हुन्छ
हाम्रो उता पनि वक गर्न जाँदाखेरि पनि पुरा रोजहरू यो पुरा हुन्छ।
देख्छ।
बोजूले टिप्दा हुन्छ भनेर हुन्छ भन्दा त्यहाँ एक दिन बनाउन त काटेर क्या सबै बुके बनाएर राख्नु रुममा सोचिरहेको छु। इन्डियामा भएको भए त सबै काटेर नि
हुन्थेन, एउटा पनि हुन्थेन।
सबैले चोर्छ नि त, आइया बाँच्दैन त्यहाँदेखि।
क्या।
त्यही त आम्बो होइन खतरा। हामी चाहिँ आइपुग्यो ससियानीको जग्गा हो। बल्ल गरम खानु पायो।
दार्जिलिङबाट सिलगढी झरेको जस्तो भइरहेको छ। अम्बो कस्तो मजा आयो तातो खानु आएर। आङी चाहिँ उता पर्खिरहनु भएको होला। आङी आएर बसिरहनु भएको रहेछ। हो, तपाईँले भन्ने ठिकै भन्नुभएको रहेछ।
हो नि,
आङी आएर बसिरहेको हुन्छ हेर ल भन्नु नि, सलो भन्नु।
यत्रो राम्री भएर चिन्नु पनि सकिनँ नि हौ। म त कुन चाहिँ उयो
डेली बोलेर होला नि, कति दिन बाद भेटेको जस्तो पनि लागेन नि, डेली भेटे जस्तै भयो।
त्यही त
म त उसलाई भेटेर आक्का भरि गएको नि हौ।
अघि त आङीलाई चाहिँ ढोग्नु याद आयो कि तपाईँलाई भेट्नु।
मलाई त मजाले भेट्यो। म चाहिँ फेरि म चाहिँ अँगालो बाँध्नु गएको।
भ्लगको चक्करमा 20,000 ढोग्नु।
नमस्ते फ्याफुला कुसुमको भ्लगमा टसिदिले हामीहरू आज निस्किँदैछ घुम्नुलाई है।
हजुर,
कति खुसी लाग्यो।
मजा हुन्छ।
त्यो त सबैजनाको प्याक रेडी छ ब्यागहरू।
दामी दामी छ
खाना खाना
खाना
खाना। ओ यहाँ उता टेबल पनि बुक भएको
बसेर खानुपर्छ।
दिन्छ होला
यो पार्कमा बसेर लन्च गर्ने अरे हामी चाहिँ। ए त्यो टेबलहरू छ नि त आङीहरूको बुक भएछ।
छ नि त भित्र।
आङीहरूले चाहिँ मजाले खाना बनाएर ल्याइदिनु भएछ।
कुसुमको लागि स्पेसल यो चाहिँ बोजूले पठाइदिएको कि चिचो मेरो तेरो भान्जीलाई दिए अरे भनेर पठाइदिएको हो।
कुसुमको लागि है।
आलु चप,
होइन, यो चिकन चप हो, चिकन चप।
ए चिकन चप, ए अँ सेलरोटी, खिर, राजमा,
यो चाहिँ सेलरोटी, यो चाहिँ खिर, राजमा।
मेरो त केही निकालेकै छैन।
यो निकालेको छैन, एकछिन न,
चाम्रे भात, ए
ए लु,
एकछिन निकालेको छैन।
मेरो त यतिकै लड्नु अझै।
चिकन विङ्स। आमामामामा
अरू अन्त
खतरा खाइ पनि सक्छ।
सकिहाल्छ नि। अन्डा बोइल गरे छैन।
अन्डा बोइल,
यो चाहिँ अचार हो,
ए अचार,
यो अचार बनाएको छ नि, मिठो हुन्छ यो बनाएको अचार। यो चाहिँ फिस फ्राई,
आम्मामामामामा,
तर चिसो भएर पनि अब तताउनु पाउँदैन त्यो झिकै।
यो चाहिँ बिरयानी।
तिम्रो त के हो उयो इन्स्टामा के छ?
बिरयानी, आम्बो कुसुम घिसिङ छ।
सना भाइले मिङमा बहिनीको बिरयानी कस्तो मन पराएको थियो है कुसुम।
हजुर, हाम्रो त यस्तो माछा पनि आउँदैन त।
आज अन्त मैले भने त माथि सुकमा पाउँछ, सुकमा पाउँछ।
के भन्छ यो माछा? ए
तिमीलाई माछा खानु मन पऱ्यो माथि आउन।
मैले त अर्को जग्गा त्यो अर्कै खाना खान्छ।
एक बार हामी उसको घरमा बस्नुपर्छ गएर ल। म पनि यहाँबाट आउँछु, तिमी पनि त्यहाँबाट आऊ ल, हामी दुईजना जानुपर्छ।
सेल्फ इन्भाइट हुन्छ।
खै त
खास चाहिँ यो खाउँ, खानाहरू खाउँ, त्यसको बादमा चाहिँ खिरहरू खाउँ ल।
फर्स्टमा चाहिँ खिर खाऊँ। हो, मासु खाएर खाएर वाक्कै भइसकेको थियो, अन्त राजमा बनाएर ल्याइदिनु भएछ।
मासु बेसी खायो भनेर चाहिँ आज राजमा बनाइदिएको। अन्त यो चाहिँ के अरे आज this weekend, यो विकेन्ड चाहिँ कुसुमको लागि स्पेसल हो होइन।
हजुर,
हामी पनि बार बार निस्किनु पाउँदैन बोजूले गर्दाखेरि है।
अँ अँ
अन्त आज चाहिँ मेरो भान्जी आउँदैछ भन्दा चाहिँ बोजूले ल ल जा, म त्यसो भए म पनि उसको छोरीको घरमा बस्छु।
अँ
ऊ बोजू चाहिँ मतलब छोरीको घरमा गएर बस्नु मान्दैन, आफ्नो बित्किने प्रे चर्च गर्ने छेउमै छ नि त नि, चर्चमा गएर बस्नु मन लाग्छ नि त, त्यो भएर चाहिँ अन्त त्यसको बादमा त्यही बस्नु मन लाग्थ्यो।
अँ अँ
अन्त बिचरा आज चाहिँ अन्त मेरो लागि चाहिँ जाइदिन्छु भन्छ, जानु दिँदैन मलाई, तँ नजा छुट्टी भन्छ कि, त्यस्तो गरिरहेको छ।
अँ
अन्त
हेलो शशि दिदी, के भन्नु छ तपाईँलाई आजको दिनमा?
ए आजको दिनमा यो भन्दैछ कि अब हाम्रो भान्जी आइरहेछ, म
लाइभ सब आइटम छ, के चाहिँ छैन। माछा छ हो, बिरयानी छ, राजमा, सेलरोटी, चिकन विङ्स।
माछा विङ्स सबै।
आमामामामा, मलाई चाहिँ आङीहरूले यस्तो खिलाउनु भयो कि यो पनि खानु भनेर यो पनि खानु सबै खाएँ। अब चाहिँ हल्लिनै सकेन। बुढी त अबुई साह्रो बुढी, ओ
एकछिन तपाईँको के भयो भयो एकछिन न।
प्रेग्नेन्ट भएको जस्तो फिल हुँदैछ
के भयो अरे,
के भन्छ भन्छ
सोचिदिनु न आज प्रेग्नेन्ट नै भइदियो भनेर आनीले गर्दा
साँच्ची। यस्तो कहिले भएको बुढी त।
एड्रेस
गेस भयो त्यसको
ला उयो दिनु न उसलाई, ग्यास भयो भने अलिकति उयो दिनु न।
होइन, ग्यास त भएको छैन कि बेसी खाएर हौ।
कुन चाहिँ पो थियो एडजस्ट प्रिभ्यू कि के पो थियो?
त्यही त हौ, एडिटमा ट्याग गर्ने होइन,
अँ ट्याग यसमा गर्नु। इन्भाइट कसले इन्भाइट तिमीलाई उयो गरेको छ है।
हुन्छ।
अँ
आएको छ
छ
उयो पर यहाँ
खिचिहालौँ त्यसो भए त। त्यसो यो त लिपस्टिक
यतातिरको नानीहरू पनि इन्डियाको नानी जस्तो हुँदो रहेछ हौ। यहाँ आमालाई दङ्गाएर बाटो
ए हो,
पहिला हामी त्यस्तो थियो है, सँग लगेन भने पहिला
छेवाङ
मिठाई किन्दैन भने मिठाई खान्थ्यो
लडिहाल्थ्यो नि।
छेवाङ जस्तो थियो हाम्रो चाहिँ।
अँ
हामी चाहिँ अहिले ब्याग स्याग बोकेर फेरि मलतिर लाग्दैछ।
खिचिदिउँ एउटा, खिचिदिउँ।
हजुर होइन, पर्दैन। यसो छ छुट्टी निस्केर त सबैको हालत जस्तै होला है इजरायल बस्नेहरूको नेपालीहरूको। हामी चाहिँ त क्याप हेर्न आएको है, यस्तो गनहरू बोकेर हिँडिरहेको हुन्छ है मान्छेहरू। हामीले चाहिँ क्याप किने भन्दा पनि यता आङ्गीबाट गिफ्ट हो,
दामी देखेको छु, दामी।
तिनजनाले किने होइन आङ्गीबाट गिफ्ट। अर्को आङ्गीले चाहिँ फेरि जुत्ता, ससियाले फेरि जुत्ता किनिदिनुहुन्छ अरे।
यहाँ जाँदैछ हामी है।
इजरायल आएर त के हो गिफ्ट पाएको, लकी हजुर। हामी चाहिँ आइपुग्यो तेलबी घुमेर घुमेर ताखाना आइपुग्यो।
ताखाना त्यसले ताखाना आइपुग्यो।
यता चाहिँ सबैजना छुट्टी निस्किनु लागि निस्किरहेछ। अब वरिपरि हेर्नु सक्नुहुन्छ, बेसी जस्तो चाहिँ नेपालीहरू है,
सबैजना सबै छुट्टीमा आएको नि।
पुरा नेपालीहरू फिलिपिनीहरू पनि छ।
इन्डियन्स, फिलिपिन्सहरू त्यस्तै। अब चाहिँ हामी सन्नाससँगलाई भेट्छ एकछिनमा, तबला जानुपर्ने हो। अहिले चाहिँ रेड लाइट छ हो, ग्रिन भयो भने चाहिँ हिँड्नुपर्छ। यिनीहरू चाहिँ अहिले हिँड्दैछ। ए
पहिलादेखिबाट तिमी छ जस्तो लाग्दैछ होइन?
होइन, कस्तो हाँस उठ्दो रहेछ सबैजना यस्तो ब्याग बोकेर निस्किँदा क्या।
भोलि पनि कति बेसी हुन्छ।
अब सबैजनाको हातमा ब्याग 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 हो।
जब जान्छ नि झन् यस्तै हुन्छ, जाँदाखेरि सबै बिजी क्या।
जानु र आउने दिन त होला सबैजना। यता पनि यस्तो हो। मामा अस्ति क्या म यही बाटो आएको नि पार्वती आङ्गीसँग मोमोहरू खानु, त्यहाँदेखि यो बाटो हिँडेर भ्लग गरेको थिएन हल्का, त्यतिखेर कस्तो सुनसान थिएन यो जग्गा। अहिले यही जग्गा रहेछ यस्तो ह्यापनिङ, यस्तो भिडभाड मान्छेको।